वास्तवमा हाम्रो राजेशजी उद्घोषकजीले केही कुराहरू अलिकति भूमिकामा ल्याइसक्नुभयो। अहिले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो 2047 साल असार 27 गते स्थापना भइसकेपछि यो बेलासम्म आउँदाखेरि वास्तवमै कल्पनाभन्दा बाहिरको कुराहरू हामीले सफलता हात पार्दै यहाँसम्म आयौँ। दुई मत छैन, हामी गर्वको साथ भन्छौँ कि गेसोले सुरु गरौँ र गेसोले यहाँसम्म अहिले अनवरत आन्दोलनको तर्फबाट आदि बेरीको रूपमा हामीले यहाँदेखि बेलायतसम्म, नेपालको सदन सडक सदन, बेलायतको सडक सदनसम्म पुर्याएर न्यायालयसम्म गएर हामीले मुद्दाहरू जितेछौँ। अहिले धेरै उपलब्धिहरू हामीले हातमा पारिसकेका छौँ र यसो हुँदाहुँदै पनि हाम्रो जुन अभियान आन्दोलनले पूर्णता पाएन त्यो भनेको समानताको आन्दोलन थियो। ती कुराहरू अहिलेसम्म बेलायतले सम्बोधन गर्न मानिरहेको अवस्था थिएन। आज 203 वर्ष पछाडि बल्ल गोर्खाहरूलाई विभेद छ भन्ने कुरो स्वयं बेलायत सरकारले स्वीकार गरेर 2017 सालको 29 मार्चमा भेटरन मिनिस्टर मार्क ल्याङ्कास्टरले उहाँको अध्यक्षतामा गोर्खाहरू अनि एमओडीका मन्त्री सचिवहरू र हाम्रो महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यूको पहलमा त्रिपक्षीय वार्ता हुँदाखेरि प्राविधिक समिति गठन गर्ने एउटा निर्णय भयो र त्यो निर्णय अनुसार हामी धेरैपल्ट छलफल गरेर, बहस गरेर, त्रिपक्षीय वार्ता गरेर एउटा प्रतिवेदन तयारी गरियो। त्यो प्रतिवेदन अहिले नेपाल र बेलायत सरकारको हातमा छ। बेलायत सरकारको हातमा छ, नेपाल सरकारको हातमा छ। त्यो गर्दा यो बेलासम्म गेसोले उच्छृङ्खल र अराजक किसिमको कुनै काम गरेन। गेसोले कुनैलाई नेपाल सरकार र बेलायत सरकारलाई धम्क्याउने र चुनौती दिने काम गरेन। हामीले ठुला ठुला आन्दोलनहरू गरियो। 2053 सालको फागुन 19 गते कुनै पनि राजनीतिक पार्टीको शक्तिभन्दा हाम्रो कम थिएन। कुनै टन्न बनाएर हामीले गऱ्यौँ, एउटा सिन्का समाउने हामीले बाँचेनौँ। धेरै दुईचोटि अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ, शान्ति जुलुस गऱ्यौँ दशौँ हजारको सङ्ख्यामा, तर पनि हामी बडो संयम, धैर्यता र एउटा अनुशासित भएर हाम्रो कार्यक्रमहरूलाई अगाडि बढायौँ। यसरी गेसोले एउटा जिम्मेवारी र जिम्मेवारी संस्थाको एउटा जिम्मेवारी नेतृत्व भएको हुनाले गेसोलाई सही दिशामा सही ढङ्गले आफ्नो कुराहरू राख्ने, कुराहरूलाई एउटा व्यवस्थित गरेर लगिरहेको एउटा अवस्थामा इतिहासमा पहिलोपल्ट जसले गोर्खाहरूलाई पीडा दिइरहेको थियो ती पीडित व्यक्तिहरूबाट उठेको कुरालाई सम्बोधनको निम्ति अहिले विदेश सरकारको हातमा पुग्दै गर्दा र हामीलाई आशा थियो कि आज बेलायतबाट मन्त्री आइसकेपछि केही कुराहरू गरिदिने, हाम्रो निम्ति हाम्रो समस्याको निम्ति सम्बोधन गरिने भन्ने हामीलाई आशा थियो, त्यो पनि हुन सकेन। एकरङ्गी ढङ्गले घोषणा गरेँ। यस विषयमा मैले पहिलाको अन्तर्वार्तामा पत्रकार सम्मेलनमा मैले व्यक्त गरिसकेको छु। तर कुरो कहाँनिर आएर एउटा सशक्तित हुन लाग्यो भन्दाखेरि चाहिँ हाम्रा साथीहरू जो अहिले भनौँ न 200 वर्षको इतिहासमा गोर्खाहरूमाथि भएको विभेदलाई अन्त्य गर्नुपर्छ भनेर विभिन्न नाममा खुलिएको भूमिजन्य संस्थाहरू जसलाई सत्याग्रह भन्छ। सत्याग्रह भनेको सङ्गठन होइन, सत्याग्रह भनेको एउटा मोर्चा हो। त्यहाँ दुई चारवटा संस्था मिलेर सत्याग्रह बनेका हुन् र नेपाल सरकारको प्रतिनिधि भनेको नेपाल सरकारकै एउटा अङ्ग भएको हुनाले नेपाल सरकारको चाहनामा गेसोले पहल गरेर राजदूतसँग कुराकानी गरेर एउटा हाम्रा 21 बुँदे मागहरूलाई सम्बोधन, 21 बुँदे मागलाई माग के अरे हामीले जुन घोषणापत्रमा जारी गर्यौँ त्यो 21 बुँदेलाई सत्याग्रहका साथीहरूले स्वीकार गरिसकेपछि हामीले त्यसलाई सहकार्यको निम्ति एउटा ठुलो बाटो खुलो। त्यो वास्तवमा गोर्खाको निम्ति, नेपालको निम्ति ठुलो औभाग्यको कुरा थियो। हामीले एकदमै खुसी भयौँ। तर जब जब हामी यो क्रममा अगाडि बढ्दै गयौँ, सहकार्य भइयो, अहिले आएर साथीहरूले के भन्न थाले त हामी आज सञ्चार माध्यम तपाईँहरूलाई बोलाएको गेसोले यो कुरोमा हामी डिक्लेयर अथवा क्लियर हुन सकेनौँ भोलि यहाँ जे पनि हुनसक्छ, राज्यले चुनौती दिइरहेको छ। साथीहरूले, मित्रहरूले आज सुन्दै हुनुहुन्छ, मैले लाइभ हेर्नुहोस् भनिसकेको छु, लाइभ भइरहेको छ। त्यो मित्रहरूलाई म भन्छु कि तपाईँहरूको कारणले हजारौँ गोर्खाहरूको मुखमा आएको जुन गाँस छ त्यो नखोसियोस्। एक दोस्रो, तपाईँले राज्यले चुनौती दिइराख्नु भएको छ, राज्यले कसरी हेरेको छ, नेपाल सरकारको कुरा हो। तर आज हामीले यतिभित्र 2047 सालदेखिको मेहनत गरेर आफ्नै बलबुत्तोमा यहाँहरूको सञ्चार जगतका साथीहरूको एउटा सहयोगमा, विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरूको सहयोगमा, नेपाली जनताको सहयोगमा आज यो ठाउँमा आयौँ। र आज त्यही कुरालाई साथीहरूले चाहिँ भत्ताभुङ्ग बनाएर चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यसरी बोलिरहँदा यसले फटाइ बोलिरहेको हो कि भन्ने लाग्छ भनेर मैले यसरी प्रमाणको साथमा तपाईँहरूलाई गरेको छु। र अहिले हाम्रो अभियन्ता निर्देशक डाक्टर के अरे ज्ञान राईको तर्फ अहिले पढेर सुनाउँछु अन्तमा। त्यसकारण यी साथीहरूको भनाइ र जुन उद्देश्य आज के भनिरहेको छ भन्दाखेरि चाहिँ गोर्खा भर्ती बन्द गर्ने, के अरे वेलफेयर सेन्टर बन्द गर्ने, ब्रिटिस क्याम्प बन्द गर्ने, अनि वार्ता भङ्ग भएको घोषणा गर्ने, सशस्त्र आन्दोलन गर्ने जस्ता कुरा चाहिँ यहाँनिर तपाईँहरूले देख्न पाउनुहुन्छ। यो कुरोलाई हामीले गेसोले एउटा जिम्मेवारी संस्था भएको हुनाले आज क्लियर नगरी हुँदैन, किनभने उहाँहरूले कार्यक्रम गर्नुहुन्छ अनि सहकार्यको हिसाबमा उहाँहरूले लेख्नु लाउनुहुन्छ अनि सातवटा सङ्गठन गेसो लगायत भनेर पत्र पत्रिका आउँछ। हामी मौन भएर यो गलत भइरहेको छ, साथीहरूलाई जनाइराखेको छौँ। 9 मार्च 2019 को दिन संयुक्त बैठक बस्यो, तपाईँहरूले यो गर्नु भएन त्यो गर्नु भएन भनेर हामीले सल्लाह सुझाव दियौँ, मान्नु भएन। अब यहाँ यो आन्दोलनलाई एक हिसाबले भन्ने भने तहस नहस पुर्याउने एउटा स्थिति छ। यी कुरालाई पनि अब गेसो सहन सक्दैन, गेसो यो लाइनमा छैन भनेर डिक्लेयर गर्नको लागि पनि तपाईँहरूलाई आज बोलाएको छ। तपाईँहरू अहिले म धन्यवाद र म तपाईँहरूको अनुमति चाहँदै के अरे प्रेस वक्तव्य पढ्न के अरे यहाँसँग अनुमति चाहन्छु। प्रेस वक्तव्य। आदरणीय पत्रकारज्यूहरू, गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो गोर्खा सैनिकहरूमाथिको असमानता, विभेद र शोषण विरुद्ध निरन्तर शान्तिपूर्ण र न्यायिक सङ्घर्षमा रहेको यहाँहरूले जानकारी नै छ। 2046 साल यता गेसोले निरन्तर शान्तिपूर्ण र न्यायिक सङ्घर्षमा रहेको यहाँहरूले जानेको मैले दोहोऱ्याएको छु। 2046 साल यता गेसोले अनवरत रूपमा सङ्घर्ष जारी राखे पनि बेलायत सरकारले अझै पनि गोर्खाहरूमाथिको विभेद जारी राखेको छ। हामीले नेपालको सडक सदन र अदालत हुँदै बेलायतको सडक सदन र अदालतसम्म पुगेर शान्तिपूर्ण न्यायिक आन्दोलनलाई अघि बढायौँ। गेसो आन्दोलनको कारण बेलायत सरकार आफूले 2 शताब्दी यता गोर्खा सैनिकहरूमाथि विभेद थोर बहुत सच्याउन बाध्य भयो। युद्धबन्दीलाई क्षतिपूर्ति, कार्यरतलाई समान पेन्सन, आवश्यक भिसा लगायतका उपलब्धि भए, तर सेवानिवृत्त भूतपूर्व गोर्खाहरूको पेन्सन लगायतका सुविधाहरूको मागको विषयमा सम्बोधन गरिएन। पेन्सन लगायतका अनेकौं विभेद अझै पनि जारी छ। यही विभेद विरुद्ध गेसोले निरन्तर सङ्घर्ष जारी राखेको थियो। 28 मार्च 2017मा 2046 साल यता अभियानरत गेसो र विभिन्न समूह मिलेर बनेको सत्याग्रह संयुक्त सङ्घर्ष समिति बीच कार्यगत एकता गर्न सहमति भयो। गेसोले उठाएका 21 बुँदाप्रति सहमत भएर उहाँहरू कार्यगत एकतामा आउनु भएपछि आन्दोलन झनै बलियो भयो। त्यही एकीकृत आन्दोलनको जगको कारण 29 मार्च 2017मा ब्रिटिस सेनाबाट सेवानिवृत्त गोर्खा सैनिकहरूको समस्या अध्ययन गर्न प्राविधिक समिति बनाउन ब्रिटिस सरकार सहमत भयो। प्राविधिक समिति टेक्निकल टिमको डाक्टर तरुण लक्ष्मी हुनुहुन्छ, म सदस्य। प्राविधिक समिति सहमत भयो। बेलायत सरकार, नेपाल सरकार, लन्डन स्थित नेपाली दूतावास र गोर्खाहरूको प्रतिनिधिहरूबीच भएको छलफलपछि त्यस्तो सहमति भएको हो। केही त्रिपक्षीय प्राविधिक समितिले तयार पारेको अन्तिम दस्तावेज गत 22 मार्च 2018 तारिकमा ब्रिटिस सरकार र नेपाल सरकारलाई बुझाइएको बुझाइएको थियो। आदरणीय पत्रकारज्यूहरू, हामी गोर्खा सैनिकहरू दुई देश स्तरीय वार्ता समिति बनेर त्रिपक्षीय प्राविधिक समितिले सिफारिस गरे अनुसार गोर्खाहरूको माग सम्बोधन होला भनेर ठूलो आशा र उत्साहका साथ व्यग्र प्रतीक्षामा रहेका थियौँ। बेलायत सरकारले पहिलो पटक गोर्खाहरूमाथि असमानता र विभेद रहेको औपचारिक रूपमा स्वीकार गरेर समाधानको निम्ति गरेको प्रतिबद्धताप्रति हामी आशावादी थियौँ। तर ब्रिटिस रक्षा राज्य मन्त्री मार्क ल्याङ्कास्टर नेपाल भ्रमणबाट फर्किए लगत्तै 7 मार्च 2019 मा पूर्ण प्रतिबद्धता विपरीत बेलायत सरकारले एकतर्फी रूपमा गोर्खाहरूको निम्ति भन्दै प्याकेज घोषणा भयो। वार्ता समिति बनाएर वार्ताको माध्यमबाट त्रिपक्षीय प्राविधिक समितिको सिफारिस अनुसार समस्या समाधान गर्नुको साटो एकतर्फी रूपमा प्याकेज भन्दै केही प्रतिशत पेन्सन र सुविधा वृद्धिको घोषणा गरिनु अत्यन्तै दुखी थियो। न्याय पाउने आशामा रहेका गोर्खाहरू फेरि एकपटक दुखित भएका छन्। गेसोले यो घोषणाप्रति असहमति जनाउँदै नयाँ आन्दोलन अभियानको कार्यक्रम पत्रकार सम्मेलन मार्फत घोषणा गरिसकेको यहाँहरूलाई अवगत नै छ। प्राविधिक समितिले तयार पारेको प्रतिवेदन अनुरूप गोर्खाहरूको समस्या समाधानको निम्ति कूटनीतिक पहलको अनुरोधसहित गेसोले बारम्बार नेपाल सरकारको ध्यान आकर्षण गराइरहेको छ। आफ्नो पूर्व प्रतिबद्धता अनुरूप प्राविधिक शान्ति समितिले तयार पारेको प्रतिवेदनको सिफारिस अनुसार नै वार्ता समिति मार्फत गोर्खाहरूको माग सम्बोधनको निम्ति ध्यान आकर्षण गराएका छौँ। हामीले भन्दै आएका छौँ, बेलायत सरकार आफ्नो पूर्व प्रतिबद्धताबाट पछाडि नफर्कियोस्, आफ्नै लागि लडिदिने सैनिकहरूसँग गरेको प्रतिबद्धता नभुलोस्। यदि भुलियो भने यो लज्जाको विषय हो। नेपाल सरकार पनि आफ्नो लाखौँ नागरिकसँग जोडिएको यो मुद्दालाई व्यवस्था नगरोस्। हामी चाहन्छौँ वार्ताको माध्यमबाट समाधान होस्। प्राविधिक समितिले तयार पारेको प्रतिवेदनको जगमा बेलायत सरकार, नेपाल सरकार र गोर्खाहरू बीचको संवाद जारी रहनुपर्छ भन्नेमा हामी दृढ छौँ। आदरणीय पत्रकारज्यूहरू, तर पछिल्लो समयमा गोर्खा आन्दोलनको नाममा सत्याग्रह संयुक्त सङ्घर्ष समितिद्वारा घोषणा गरिएका आन्दोलन र अभियानप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। गोर्खा भर्ती विरुद्ध अभियान, गोर्खा ट्रेनिङ बन्दको लागि पत्राचार, ब्रिटिस गोर्खा क्याम्प तालाबन्दी, बेग्लै गोर्खा राज्य माग्ने, सधैँका लागि वार्ता भङ्ग गर्ने, वेलफेयर सेन्टरहरू बन्द गर्ने जस्ता कार्यक्रमहरू घोषणा गरेको हाम्रो जानकारीमा आएको छ। बेग्लै गोर्खा राज्य माग्ने, सधैँका लागि वार्ता भङ्ग गर्ने र वेलफेयर सेन्टरहरू बन्द गर्ने जस्ता कार्यक्रमहरू घोषणा गरेको हाम्रो जानकारीमा आएको छ। यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेलायत भ्रमण गर्दा कालो झन्डा देखाउने, भूमिगत हुने, सशस्त्र आन्दोलन गर्ने सम्मका चेतावनी समेत दिएको समाचारहरू आएका छन्। यहाँ पनि छ र हाम्रो भिडियो क्लिपमा छ, आएका छन्। बेलायत सरकारले पहिलो पटक औपचारिक रूपमै गोर्खाहरूमाथि विभेद र असमानता रहेको स्वीकार गरेर प्रतिवेदन हस्ताक्षर गरेको छ। अझै पनि वार्ता र संवादका ढोकाहरू बन्द भएको छैन। माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले कूटनीतिक पहल जारी रहेको जानकारी दिनुभएको छ। हामी योभन्दा 3 दिन अगाडि भेट्यौँ उहाँलाई, दिनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आसन्न बेलायत भ्रमण पनि यो विषयमा गम्भीरताको साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आसन्न बेलायत यो जोडिएछ भ्रमणमा पनि यो विषय गम्भीरताको साथ उठ्ने हाम्रो गहिरो विश्वास छ। प्रधानमन्त्रीज्यूको बेलायत भ्रमण गोर्खाहरूको निम्ति ऐतिहासिक महत्त्वको रहने हाम्रो आशा रहेको छ। गोर्खाको समस्या समाधानको निम्ति असाध्यै असाध्यै महत्त्वपूर्ण भूमिका गर्दै आउनुभएको बेलायत स्थित नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीले पनि गोर्खाको समस्या समाधानको निम्ति कूटनीतिक पहल जारी रहेको जानकारी दिनुभएको छ। अब उहाँले यसरी गरिराख्नु भएको छ, हाम्रो सत्याग्रहको साथीहरूले चाहिँ मरिमरि गाली गरिरहेको छ महामहिम राजदूतलाई, के भन्ने? यस्तो अवस्थामा यस प्रकारको गैर जिम्मेवारी र अराजक आन्दोलनले थप उपलब्धि होइन बरु बाँकी सम्भावनाको ढोकाहरू पनि बन्द गर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यसकारण यस्ता प्रकारको अभियान र आन्दोलनमा गेसोको समर्थन र सहयोग नरहेको जानकारी गराउँदछौँ। हामी यस्तो अभियान र आन्दोलनप्रति पूर्णतः असहमत छौँ। गोर्खा भर्तीको यति लामो अवधि र गोर्खा आन्दोलनको यति लामो इतिहासमा पहिलो पटक बेलायत सरकार आफै सहभागी भएर गोर्खाहरूको समस्या लिपिबद्ध भएको अवस्था छ। यो अवस्थामा कूटनीतिक माध्यमबाट समस्या समाधानको निम्ति त्यस अनुरूप दबाव अभियान र आन्दोलन गरिनुपर्ने अवस्थालाई उत्तेजित बनाउने र वार्ताको सम्भावना रोक्ने गरी यस्तो आन्दोलन हुनु गोर्खाहरूको लागि पनि विडम्बनापूर्ण विषय हो भन्ने हाम्रो ठहर छ। यस्तो अराजक, बेजिम्मेवारी र उत्तेजनापूर्ण कार्यक्रमहरू किन हुँदैछ? न्यायको पर्खाइमा रहेको गोर्खाहरू फेरि एकपटक सशङ्कित बनेका छन्। उनीहरू कताबाट पैताली छन् भन्ने पड्ताल छन् प्रश्नको विषय बनेको छ। तसर्थ ती गोर्खा भर्ती विरुद्ध अभियान, गोर्खा ट्रेनिङ बन्दको लागि पत्रता, ब्रिटिस गोर्खा क्याम्पमा तालाबन्दी, बेग्लै गोर्खा राज्यको माग, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेलायत भ्रमण गर्दा कालो झन्डा देखाउने, सधैँका लागि वार्ताको ढोका बन्द गर्ने, गोर्खा वेलफेयर सेन्टर बन्द गर्ने, सशस्त्र आन्दोलन गर्ने सम्भावनाको अभियानप्रति हाम्रो कुनै समर्थन नरहेको सबैले जानकारी गराउन चाहन्छौँ। बेलायत सरकारले गरेको पूर्व प्रतिबद्धता अनुरूप गोर्खाहरूको समस्या समाधानको निम्ति अन्तर्राष्ट्रिय दबावमा कूटनीतिक पहलको लागि सबैमा हार्दिक अपिल समेत गर्दछौँ।